पछि पनि राख्न सक्छु मैले, तर आजै भन्न मन लाग्यो। यो विभिन्न चाहिँ यो शैक्षिक यस्तो चाहिँ संस्थाहरू हुनुहुन्छ यो ट्युसनको लागि अथवा यो अनलाइन पढाउनको लागि, उहाँहरूले चाहिँ आफूले किताब पनि निकाल्ने, किताब पनि चर्को मूल्यमा बेच्ने, अनि उतातिर चाहिँ नाम चलेका चलेका शिक्षकहरूको चाहिँ फोटोसोटो राखेर भए पनि विभिन्न प्रचारहरू स्पोन्सर गरेर भए पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ ल्याउने। त्यसपछि अब उहाँ सरहरूले 10 ठाउँ पढाउन जानुहुन्छ, अनि स्रोत जुन इन्स्टिच्युट हो त्यसको स्रोत व्यक्ति दुई चारजना मात्रै हुनुहुन्छ, नाम त्यहाँ थुप्रै लिस्टमा आउँछ, एकजना सर धेरैतिर जानुपर्ने हुन्छ, अनि त्यो चक्र घुमाउनुहुन्छ कि सब पैसा कमाउने खेलो हो। अब ज्ञान पनि बाँड्नु भएको छ, नराम्रो पक्ष भन्दिनँ, तर म के भन्छु भन्दाखेरि दुईतर्फबाट पैसा नलुट्नुहोस् कि तपाईँहरूले। के गर्नुहोस् भन्दा यदि एउटा वेबसाइट तपाईँको विज्ञ वेब चाहिँ इन्टरनेटमा चाहिँ विज्ञ सरहरू हुनुहुन्छ होइन, सफ्टवेयरहरूमा विज्ञ सरहरू हुनुहुन्छ, तपाईँहरू राख्नुहोस्, त्यति अफर तपाईँले गर्नुहुन्छ। अनि हरेक पुस्तक यदि तपाईँले बनाउनुहुन्छ भने त्यो पुस्तकमा चाहिँ एउटा कोड राख्नुहोस् र सिरियल नम्बर राख्नुहोस् कि सिरियल नम्बर र कोड राख्नुहोस् र त्यो चाहिँ वेबसाइटमा चढाउनु। तपाईँ जति प्रति छपाउनुहुन्छ त्यति चाहिँ वेबसाइटमा राख्नुहोस्। तपाईँहरूले वेबसाइटमा राखिसकेपछि तपाईँको वेबसाइटबाट पर्चेस गर्ने सिस्टम बसाल्नुहोस् या अफलाइन पर्चेस गर्दा पनि एउटा रसिद दिनुहोस्। त्यसको चाहिँ त्यति बेलै उहाँ चाहिँ जहाँ जो विक्रेता हुन्छ उसले वेबसाइटमा गएर त्यो बुकलाई रजिस्टर गरिदियोस् र रजिस्टर गरिसकेपछि त्यसको सिरियल नम्बर कति नम्बरको हो र त्यसपछि त्यसको चाहिँ कोड, युनिक कोड एउटा राख्नुहोस्। त्यो युनिक कोड इन्ट्री गरिसकेपछि तपाईँहरूलाई जानकारी हुन्छ कि मेरो पुस्तक यतिवटा बिक्यो, यो अनि यो यो नाम गरेको, यस्तो यस्तो ठेगाना गरेको मान्छेले मोबाइल नम्बर सहित राखिदिनुहोस्, अनि यो बुक किन्नुभएछ भन्ने तपाईँले त्यहाँ चाहिँ रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि जो व्यक्तिले तपाईँको बुक किनेको छ त्यो व्यक्तिको लागि फ्रीमा तपाईँले चाहिँ एडमिसन गर्नुहोस् न त। तपाईँलाई त्यसमा के नोक्सान छ र? तपाईँले त्यही बुक, त्यही जे पढाउनुहुन्छ त्यसको लागि तपाईँलाई बुक पनि किनिदिनु पर्ने, तपाईँको 1500 रुपियाँ, 1600, 1200 हालेर बुक पनि किनिदिनु पर्ने, यति मोटो मोटो। अनि तपाईँहरूसँगैको इन्स्टिच्युटमा गएर फेरि तपाईँसँगै फेरि पढ्नु पर्ने, अनि दुईतिरबाट त्यसरी लुट्ने काम चाहिँ नगर्नुहोस्। म यो आग्रह गर्छु तपाईँहरूलाई होइन, म तपाईँलाई आइडिया पनि दिएँ। यति गर्नुभयो भने धेरै राहत हुन्छ। र मैले भविष्यमा बुक लेखेँ भने मैले गर्ने त्यही हो, किनकि दुईतिरबाट यदि बुक किनेको छ भने उसले अनलाइनमा फ्री, अनलाइन लिएको छ भने फेरि बुक फ्री गर्नु होला। अनलाइनमा पनि त तपाईँको रेजिस्टर हुन्छ। त्यो मान्छेले चाहिँ यदि बुक किनेछ भने त्यसमा तपाईँको मोबाइल नम्बर र नाम सक्नु, बरु तपाईँलाई आवश्यकता लाग्छ नागरिकता नम्बर पनि सेट गर्नुहोस् त्यसैमा। मोबाइल नम्बर, नाम र नागरिकता नम्बर, नभए एकपटकमा एउटा मात्रै मोबाइल नम्बर हाल्न मिलेपछि त तपाईँले यदि कोही अर्को मान्छेले डबल त्यसको फाइदाले उठाउन सक्छ भने त मोबाइल नम्बर इन्ट्री गर्दा बित्तिकै त तपाईँको वेबसाइटमा देखाइहाल्छ नि यो मान्छेको अलरेडी यहाँ रजिस्टर छ भनेर। कि त उसले बुक पाएको हुन्छ कि त अनलाइन पाएको हुन्छ। बुक किनेको छ भने अनलाइन फ्री गरिदिनुहोस्, अनलाइन किनेको छ भने बुक फ्री गरिदिनुहोस् न तपाईँहरूले होइन। यो एउटा लुट्ने जस्तो कुरा हो। इन्डियामा तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न चाहिँ कोर्सहरूमा धेरै महँगाइ भयो भनेर खान सरले एउटा चाहिँ शिक्षाको एउटा चाहिँ ठुलो फड्को मारेर चाहिँ यति सस्तोमा यति गरिब दुखीहरूको लागि चाहिँ उहाँहरूले कति सुविधा गराइदिनु भएको छ, कति शिक्षित हुनुभएको छ। तपाईँहरूको बौद्धिक क्षमतालाई म चाहिँ सम्मान गर्छु। तपाईँहरूले मिहिनेत गर्नुभयो होइन, मिहिनेत गरेर बुक लेख्नुभयो, पैसा खर्च गरेर चाहिँ इन्स्टिट्युट चलाउनु भयो, तर चाहिने भन्दा धेरै चाहिँ पनि कमाउनु हुन्न कि, ठिक्क लेभलको कमाउनु पर्छ। कसैलाई कमाउनु राम्रो हो, लुट्नु राम्रो होइन, म यो भन्न चाहन्छु होइन। र हेरौँ अब अगाडिको कुरा के हुन्छ, अब यो भिडियोले मलाई मेरो कस्तो के अरे प्रतिक्रिया ल्याउँछ। म यति भन्न आएको यहाँहरू समक्ष।